ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा बालक सो मालिक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असोज 5 गते शनिबार, तदनुसार 21 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, कल्प कल्प बाबा आएर तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। तिमीहरूले पनि सबैलाई बाबाको यथार्थ परिचय दिनुपर्छ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, बच्चाहरूको कुन प्रश्नलाई सुनेर बाबा आश्चर्य मान्नुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बच्चाहरूले भन्छन्, बाबा हजुरको परिचय दिन धेरै मुस्किल छ, हामीले हजुरको परिचय कसरी दिने? यो प्रश्न सुनेर बाबालाई पनि आश्चर्य लाग्छ। जब तिमीलाई बाबाले आफ्नो परिचय दिनुभएको छ भने तिमीले पनि अरूलाई परिचय दिन सक्छौ, यसमा मुस्किलको कुरै छैन, यो त धेरै सहज छ। हामी सबै आत्माहरू निराकार हौँ भने अवश्य नै आत्माहरूका पिता पनि निराकार हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, म आत्मा अकाल तख्त नसीन हुँ। यस स्मृतिमा रहनु छ। हद र बेहदबाट पर जानु छ, त्यसैले हदमा बुद्धि फसाउनु छैन। नम्बर 2, बेहदका बाबाबाट बेहदको सम्पत्ति मिल्छ, यस नसामा रहनु छ। कर्म अकर्म विकर्मको गतिलाई जानेर विकर्मबाट बच्नु छ। पढाइको समयमा धन्दा आदिबाट बुद्धि निकाल्नु छ। वरदान अनुभव गरौँ स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। श्रीमतको लगामलाई टाइट गरेर मनलाई वश गर्ने बालक सो मालिक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, दुनियाँवालाले भन्ने गर्छन् मन घोडा हो जुन धेरै तेज दौडन्छ, तर तिमीहरूको मन यताउता भाग्न सक्दैन, किनकि श्रीमतको लगाम बलियो छ। जब मन बुद्धि बाहिरी दृश्यलाई देख्नतिर लाग्छ अनि लगाम लुज भएपछि मन चञ्चल हुन्छ। त्यसैले जब जब कुनै कुरा हुन्छ मन चञ्चल भयो भने श्रीमतको लगाम टाइट गर अनि लक्ष्यमा पुग्नेछौ। बालक सो मालिक हुँ, यस स्मृतिद्वारा अधिकारी बनेर मनलाई आफ्नो वशमा राख। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा निश्चय रहोस्, जे भइरहेको छ त्यो पनि राम्रो, जे हुनेवाला छ त्यो अझै राम्रो, अनि अचल अडोल रहनेछौ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म बालक सो मालिक आत्मा हुँ, म बालक सो मालिक आत्मा हुँ। ओम शान्ति।